सानुले मलाई छोडेर जाँदैछ।
म हजुरलाई छोडेर जाने होइन। हजुरले कहिले बुलेट बाइक किन्ने हो?
हाँ?
बुलेट बाइक हजुरले कहिले किन्ने हो?
नकिन्ने, बुलेट बाइकमा चढ्न मिल्दैन नि त, पछाडि बस्न मिल्दैन नि त।
किन? 5जना अट्छ।
अनि मेन सामान यहाँ छ ससुरालीतिर लाँदाखेरिको पठाउने सामान। दर्शकवृन्द, किन आँखा बन्द गरेको नि?
आँसु आउँछ।
ए हो र? किन जानलाई एकदम सेन्टी यी मकै उम्रेको दर्शकवृन्द, सानो जान लागेको।
निस्क्यो।
आइ है।
ग्रह शान्ति, खड्ग शान्ति, रोग शान्ति, ठुलो रोग नलागोस्।
छोरालाई आफ्नो तरिकाले जिउन दिनुपर्छ। अब हजुरहरू उहिलेदेखि यसरी हिँड्नु भएको थियो, अब छोराले कमायो भनेर तपाईँहरूले कामै नगर्ने त भएन नि त, छोड्नु भएन नि त।
हो, नहिँड भा भन्छ। अब यो त छोड्नु भएन, हाम्रो पुरानो संस्कार हो यो।
हो,
नहिँड्नु भा, किन हिँडेको भन्छ।
छोराले त नहिँड्नु भए भन्छ नि त, होइन?
नहिँड्नु, अब पैसा चाहियो हो, कति चाहियो हो भन्छ। अब के को अब हामी त हेर पहिल्यैदेखि गरेको काम तिमीले भन्दामा हामी मान्दैनौँ, हामी सकुन्जेल हिँड्छ भनिन्छ।
हो, पुर्खादेखि। सही हो, सही हो। सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। दर्शकवृन्द, आज छोरी उसको आफ्नो मामा घर जाने दिन। यहाँ हाम्रो तनहुँको मूल घरमा छुट्टी सकियो। अबको केही दिनमै स्कुल सुरु हुने लागेको छ। मेरो छोरीको केही दिनमै स्कुल सुरु हुन्छ, त्यस कारणले 2-4 दिन चाहिँ उसको मामा घर बस्छ। नवलपरासी बरघाटमा जाँदैछ छोरी आज, आमा छोरी। त्यस कारणले निस्किँदैछ मेरो मिसेस, त्यसपछि छोरीहरू झोलासोला बनाउँदैछ, लुगा लगाउँदैछ। अनि दर्शकवृन्द, अहिले चाहिँ बिहानको 7 बज्न लागेको अवस्था। बिहानको 7:30 बजेको बसमा दमौली जाँदैछ छोरीहरू। र आजको दिन चाहिँ थोरै नखुलेको, तुवालो लागेको, पातालो तरिकाले देखिरहेको छ दर्शकवृन्द। ठाउँहरू हेर्नुहोस्, घाम बिस्तारै रातो हुँदै बिस्तारै माथि आउँदैछ। यतातिर छोरीहरूको झोला, यता छोरी सानो, यता बजै।
म दसैँमा आउँछु।
कहिले आउँछ सानो?
दसैँ।
त्योभन्दा अगाडि छुट्टी हुँदैन? समर भ्याकेसन हुँदैन?
समर भ्याकेसन हाम्रो त हुँदैन, समर भ्याकेसन विन्टर भ्याकेसन मात्रै।
ए हो र। हेलो मै अब नातिनी जान लागो,
अब यहाँ कचेरा छ, हेर्नु न यहाँ कस्तो लामो कचेरा।
बरघाट जान लागो।
उसको कचेरा देखेर म डराएँ।
आमा निकै ठुलो झोला छ त हो। खासमा पोखरा जाने प्लानिङ थियो घुम्नलाई हाम्रो चाहिँ, तर क्यान्सल गरियो छुट्टी थोरै भएर। त्यस कारणले यहाँ लुगा धेरै भएको। यो मेरो सानो पुन्टुको झोला हो, तिम्रो झोला सानो?
मामुको कुराहरू पनि छ,
ओके, ए मामुको कुराहरू पनि छ यो चाहिँ।
आइप्याड नल्याएको।
अनि मेन सामान यहाँ छ ससुरालीतिर लाँदाखेरिको पठाउने सामान। दर्शकवृन्द, भुटेको भट्ट मकै रहेछ, बेसार रहेछ। यो चाहिँ मैले 3 पाथी कोदो ठिन गाउँबाट मगाएको, हाम्रो गाउँमा नपाएर। यो चाहिँ पिँडालु जस्तो छ। यो के हो? यो के हो? ए यो उस तरुलको बिउ लगेको हो। अस्ति हामीले तरुल खाएको थियौँ नि दर्शकवृन्द, त्यसको बिउ रहेछ। यता आफ्नो काकीले कपाल बनाउँदैछ सानीको।
मैले फेरि बर्घाटमा पनि कपाल बाट्ने भनेको।
के अरे सानो? बरघाटमा कपाल बाँड्ने
ए माइजूले बाटिदिनुहुन्छ।
माइजूले बाँडिदिनुहुन्छ नि। अनि रुपेश भन्छ नि आज जाँदैछ दमौली। भान्जाले चिया र गहुँको रोटी लिएर आयो। खै आमाले भित्र बनाउँदै हुन्छ। यहाँ नि हालेर राखेको रोटी।
हालेर राखेँ
रोटी जाडो होस् या गर्मी होस्, बिहान साँझ कालो चिया। दुख्या छ र सानो?
छैन,
किन आँखा बन्द गरेको नि?
आँसु आउँछ।
ए हो र? किन जानलाई एकदम सेन्टी स्याड भएर हो?
होइन होइन होइन, मलाई रुगा लाला आँसु आउँछ, केही मामुलाई सोध्नु।
रुनु मन लाग्छ छोडेर जानलाई? रुगा लाग्छ?
ड्याडी नराखेको त।
छोरी चाहिँ मसँग बस्छ भन्दै थियो, म फेरि अब बाहिर जाँदैछु दर्शकवृन्द कार्यक्रमको भिडियो खिच्नको लागि। यही आउँदो वैशाख नयाँ वर्षको दिनमा तनहुँ जिल्लाको भीमाहाटमा रहेको मिछुलुङ गाउँ, एकदमै चर्चामा रहेको मिछुलुङ गाउँमा कौरा प्रतियोगिता हुँदैछ। त्यो कार्यक्रमको कभर गर्न जाँदैछु दर्शकवृन्द। म भीमातिरको साथीहरूले हेर्दै हुनुहुन्छ भने म आउँदैछु न्यु इयरमा है। अब भन्दै यो काम छोड त, यो काम छोड त तिमी बिहान बिहानै पड्काएर बस्छ गन।
किन?
यसको लागि किन हो यो इलामेन?
हँ? अँ, यसको लागि त किन?
आमामा आन्टी भन्दा पनि अर्को भएको थियो। तिमी जुत्ता त लगाएको छैन? चप्पल चप्पल है दुईजनाले ल्याएर।
दुईजना चप्पल हो।
सानो त 5'7" पुग्छ क्या है, मभन्दा पनि अर्को हुन्छ क्या।
एटै हुन्छ।
एट त हुँदैन।
म 8 1।
भन्न सकिन्न त।
सानोले मलाई छोडेर जाँदैछ, जुत्ता लाउँदैछ।
म हजुरलाई छोडेर जाने होइन। हजुरले कहिले बुलेट बाइक किन्ने हो?
हँ?
बुलेट बाइक हजुरले कहिले किन्ने हो?
नकिन्ने, बुलेट बाइकमा चढ्न मिल्दैन नि त।
किन?
पछाडि बस्न मिल्दैन नि त।
5 जना अट्छ।
ल नातिनी र बज्यैले रोटी र चिया खाँदैछ त्यहाँ।
त्यो उस घोलेर पिठो घोलेर। बेबी आमाले कसरी खानुहुन्छ अरे?
आमालाई चाहिँ अलिक गिलो खालको रोटी बनाइदिनु भएको।
आमाले कसरी खानुहुन्छ? हिजो त आउँ आउँ गरेर खानु है, अड्किन्छ फेरि अरे।
ए
ब्यागको चेन ए
यता नातिनी बजै गफ हुँदैछ रोटी खाँदै।
कहिले आउनुहुन्छ अरे
के भन्दैछ बजैलाई?
आमा समाउन।
बर्घाटमा?
हँ?
कहिले आउनुहुन्छ अरे बर्घाटमा मलाई?
ए तिमी त बर्घाटबाट अनि काठमाडौँ गइहाल्छ। किन बज्यै काठमाडौँ कहिले आउनुहुन्छ भन न भन।
काठमाडौँ कहिले आउनुहुन्छ?
अब सानो जान लागेको।
निस्क्यो।
आइ है
नानी के खाने के नभने नानी विश्वास
सानो बजैलाई पर्दैन।
पर्दैन नि। मेरो नानी ठुलो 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 हुने यत्र।
बाँकी छ।
ड्याडीलाई भेनालाई
ल
होइन भातमा
को भेनालाई पैसा मागेछ क्या, काम नपारेर लास्ट नआएको।
मैले फेरि यता मागेर दिन्छु नि।
भाग्यमानी राम्रोसँग पढ, राम्रोसँग जाऊ है, है राम्रोसँग ज्ञानी बन्नुपर्छ। 6 क्लासमा टप हुनुपर्छ, टप 10मा आउनुपर्छ है नेक्स्ट टाइम है।
हुन्छ।
ओके चुप एकचोटि है, छिटो न भिडियोमा।
ल
ले भान्जा पनि जाने, दुइटै बज्यैलाई ढोगिसक्यो।
मलाई ढोग्ने।
म अहिले आउँछु ल।
जाम जाम ल
खाऊ।
कति भारी हो।
बाई बाई गर बज्यैलाई, बाई बाई गर।
Bye bye.
छोरी जाँदैछ। ल आऊ सानो, आऊ सानो, सानो सानो।
Bye bye सबैजनालाई बाई।
ल हामीलाई लिनलाई बस पनि आइपुग्यो सरर चोकमा। सरर मेरो सानो मलाई छोडेर जाँदैछ।
हजुरलाई बस्नु दिए पो।
ल म आउँछु है, है पछि आउँछु है।
अहिले म स्किपिङ किनिदिनु है।
ल ल ल ओके,
मलाई एकैचोटि गर्न सक्छु नि त, धेरैचोटि।
ल ल ल ल ओके ओके। बस पनि आयो। आमालाई ढोक गर्दैन? हाँ आमालाई ढोक गर्दैन भन्नुपर्छ। हेलो भेनाजी,
ए गर्ने ठुलो मान्छे हुने सानो।
Bye bye. Bye bye. Bye bye.
भान्जा
Bye bye baby.
कतापट्टि बस्छ? यतापट्टि।
उतापट्टि बस्नु न दिदी, अगाडि बस्यो भने धुलो आउन्न कि खासमा दिदी।
आउनु त पुरै गाडी खाली छ माया। के खाएर आउनु भयो? रोटी रोटी भन न।
आजको भ्लगमा केही बनाउने हो?
हँ
आजको भ्लगमा यति मात्रै बनाउने हो कि अझै?
खै देऊ त।
अरू पनि छ।
माया राख्नु भनेको के अरे? माया राख्नु भनेको के?
ल हेर ल हेर, छ्यामाले फेरि मिठाइदियो।
मिठो गाडीमा खाने है।
गाडीमा आउनु लाग्यो भने
अरू केही पनि छैन, के दिन्छ र?
Aunty bye bye.
सानो भेनाजी, दर्शक पनि छोरी गयो है। अब भोलि बुहारी पनि जान्छ, सुनसानै हुन्छ तर केही छैन। तर दर्शक पनि हिजो अस्ति भर्खरै रोपेको मकै हेर्नु त कति मजाले हरियो देखेर फलेछ। यी मकै उम्रेको दर्शक पनि।
कति
ल हेर्नु त कति दामी पलाएको दर्शक पनि बसन्त ऋतु लागिसक्यो नि त। भान्जालाई नजा भनेको जानु खोजिरहेको छ।
किन्ने
अहिले दिदी भएन काठमाडौँ छ, पसल खोलेर त्यो पैसा झ्याप पारेर जुत्ता किन्ने भन्दैछ भान्जाले।
झ्याप होइन,
कमाएर रे है,
झ्याप
कमिसन कमिसन हो कमिसन।
कमाएर रे।
बस के खाना खाएर जाऊ, तिमी एक्लै छ अनि उता गएर पकाउनु पर्छ।
त्यहाँ फ्रिजमा नि दही थियो, त्यो दही जगको दही।
दही के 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 छ त्यहाँ? उस पनि छ, भुटुवा पनि छ, गनाएर फालिदिनु।
भयो नजाऊ, बस बस, अहिले भात खाएर जाऊ। ल ल अहिले भात खाने आऊ, कहाँ जाने हो जाऊ अहिले चाहिँ।
ल अहिले एकछिन तल होइन, आँखा सन्चो है।
अँ अलि ठिक छ।
फेरि एकछिन हालेर जानु न त अनि।
खै खै अँ हालेर जान्छु। छुट्टी यहाँ फेरि भान्जाको औषधि हाल्ने रे।
पटक पटक हालेको हालेको गर्नुपर्छ के।
मम्मीको नि सन
माइजू यो क्यामेरा समातिदिनु त।
कुन क्यामेरा?
ऊ हजुरले समातेको।
होइन ठिकै छ। म
ए डर लागिहाल्छ नि, मलाई डर लाग्छ नि।
कसलाई डर लाग्ने? के नि हुँदैन। ल छिटो छिटो।
आँखा त आँखा जस्तो सेन्सिटिभ मलाई अरू कुनै लाग्दैन हो कि।
के हो?
कि क्यामेरा समातिदिनु कि हजुरले हालिदिनु।
खै म हालिदिन्छु। कति थोपा?
भान्जा एकदम उस छ हो, सेन्सिटिभ।
एक थोपा आँखा त अनि भयो हो, एक थोपा भन्दा धेरै हाल्ने होइन, पोलिसक्यो मलाई त।
दुई थोपा हो के?
ए दुईटा हो रे, दुईटा हो रे क्या?
ठ्याप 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 चोडाइ ठ्याप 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 चुहाइदिने हो क्या?
यतापट्टि मात्रै, अब आँखा खोल्नै सकेन यतापट्टि पनि।
ल मै गर्छु क्या,
पोल्यो पोल्यो।
म गर्छु क्या यतापट्टि।
एकछिन चिमिक्क गरेर बस है।
छिरो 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 क्या छिरो।
ल भयो।
हो त नि,
अनि उक्तन हुनुपर्छ।
एकछिन हो त्यत्तिकै बस्नु, उता कुर्सीमा बस्नुपर्छ त अनि।
के अरे सानो? कसले कसले? अर्को ग्याङ आयो यताबाट, अर्को ग्याङ आयो यताबाट। ए काली, कमान काली कमान। के छ काली? आमा छोरी यिनीहरू। के छ? ए के छ? खैरी खैरी, ए खैरी खैरी खैरी। यहाँ नातिनीले बजेको कपाल मिलाउँदैछ। आमा, नातिनीले त अनि कपाल कोर्दैछ त तपाईँको। बस तल बजारमा पुग्यो दर्शकबिन, अब जाँदैछ दमौली। हाम्रो राति फेरा लाउने जोगी बाजेहरू आइपुग्नु भयो। बाजेहरू गोर्खाको भन्नुभयो है?
गोर्खा मनकाउनाको जिल्ला गोर्खा परे।
ए गोर्खा मनकामनाको हो? हो हो हो, राति आउनु भएको थियो, थाहा पाएको थियो।
आथे म त बाइक पनि थुप्रो रहेछ, जुत्ताहरू पनि थुप्रो रहेछ, को को आएको छ यस्तो विधि भनेको क्या म राति नि।
हो हो। ए ए भान्जा आउनु भएको थियो क्या? भान्जा थियो।
ए
आमा, आज राति बेलुका शङ्ख बाजेहरूले शङ्ख बजाएको सुन्नु भएको थियो, भएको थिएन?
सुनेको।
ए कुहीँ कुहीँ गरेको मन्त्र मन्त्र।
राति हो र बिहान पो त।
ए बिहान हो,
बिहान पाखबाटी।
बिहानी पखा हो।
होइन 1 बजे चाहिँ भर्खर
3-1 बजेको थियो। आमालाई त्यस्तो भएको होला। उहिलेदेखि हिँड्नु भएको थियो, चिन्नु भएको थियो, देख्नु भएको छ कि भएको छैन बाजेलाई? बाजेहरू पहिला पनि आउनु भएको थियो, देख्नु भएको छ कि भएको छैन?
आथ्यो आथ्यो।
बिहान त बिर्सियो अब बुढी आमाले। पहिले बुढी आमाले त्यो थिएन सिधा, तपाईँहरू कोही थिएन घरमा।
हो हो, पहिला थिएन हामी। ल बुहारीले यहाँ के फ्राइड राइस बनाउनु लाग्यो, दुध पाकेको रहेछ। बिहान रोटी बनाएको यहाँ फ्राई आलु हो। यो फ्राई भात बुन्ने हो हिजोको। हाम्रो बाजेले नि के अरे मगर भाषा मजाले बोल्नु हुँदो रहेछ नि।
एउटा दुईवटा बुझ्छ।
ल गानी त बाजे मगर भाषा गानी त भिनी लेखा।
ए छोरी चाहिँ कामन काहीँ पर्ले
ए मनकामना कुलाले बाजे।
मनकाउनुबाट अलिकति उतापट्टि पर्छ पूर्वपट्टि।
ए हजुरको नाम नि के हो, शुभ नाम?
मेरो गोपाल कुँवर,
हजुर। ए ल ल ल,
कुमार हो, कुमारहरू
कुँवर हो, हजुर कुँवर जाति हो कि, कान फट्टा छान्ने छान्ने
ल ल बनाउनु आमा बनाउनु। जेमा बनाउनुहुन्छ त्यसरी बनाउनु।
टपरमा
अब अरू ठाउँतिर पनि जानुपर्छ नि फेरि नि, सबै ठाउँमा धेरै बेर बस्न भ्याउँदैन।
पऱ्यो नि अब।
ओहो, बाजेको छोरा कोरियामा 6 वर्षपछि आउनुभएको हजुरको छोरा?
पैसा 2 करोड छ ब्याङ्कमा।
छोराको? आहा, छोरालाई आफ्नो तरिकाले जिउन दिनुपर्छ। अब हजुरहरू उहिलेदेखि यसरी हिँड्नु भएको थियो, अब छोराले कमायो भनेर तपाईँहरूले कामै नगर्ने त भएन नि त, छोड्नु भएन नि त।
हो नै भा भन्छ। अब यो त छोड्नु भएन, हाम्रो पुरानो संस्कार हो यो।
हो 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 हो,
नहिँड्नु बा, किन हिँडेको भन्छ, नहिँड्नु अब पैसा चाहियो हो, कति चाहियो हो भन्छ।
छोराले त नहिँड्नु भए भन्छ नि त होइन?
अब के को अब हामी त हेर पहिल्यैदेखि गरेको काम तिमीले भन्दामा हामी मान्दैनौँ, हामी सकुन्जेल हिँड्छ भने चाहिँ त्यसै गर भन्छ।
हो हो, पुर्खादेखि। सही हो सही हो सही हो सही हो सही हो।
नि।
के भन्नु छ आमा?
जोगीले दान गर्नु है, कार्तिकमा पनि कि चैतमा जोगीले दान गर्नु राम्रो हुन्छ भनेको छ के लक्ष्मण सुवेदीले क्या।
कसले? ए कसले कसले? ए रेडियोमा?
रेडियोमा।
चैतमा र कार्तिकमा। ल दर्शक यहाँ हाम्रो सिधा तयारी हुँदैछ। एक माना चामल, यो घरको ग्रह, यो मेरो तर्फबाट, यो साइडीका छोरीको तर्फबाट, यो सानो छोरीको तर्फबाट।
पत्ता पक्ल है, पक्ल है यो।
ल ल ल, जे जे छ बाली सबै हालेर दिने। कालो दालको
घरमा दुःख छैन साह्रै। चौरा छोरा आर्मीमा छ, नेपाली आर्मीमा एउटा छोरा पुलिसमा परम्पराको।
तिम्रो नामबाट उ गर्छ क्या।
ल
मम्मी छट्नु ल मम्मी।
हरिओम तसत नारायण जय मनकांक्षे पूर्ण गरगति दुर्गन नौ गर शान्ति रन मङ्गल पिङ्गल धान्य परमरी भद्रिका उल्का दश रवि गर चन्द्र गर भौम गर बृहस्पति गर शुक्र शनि गर शनि सङ्कट गर अरिष्ट अरिष्ट गरहरू पनि सबै शान्ति रहन्। पाँचै परमेश्वरी भगवान दाइन हुन्। इष्ट प्रेम पाँच दाइने परमेश्वरी दाइन जय गोरखले रक्षा गर्नु। गुरु ब्रह्म गुरु विष्णु गुरु देव महेश्वर जुनै दशा गर खड्ग लाइन गर नाथले शान्ति गर गर शान्ति खड्ग शान्ति रोग शान्ति ठुलो रोग नलागोस्। महाकाली महासरस्वती महालक्ष्मी देवगणहरूले पनि रक्षा गर्नु। ल भयो ल हस् जय होस्। गर खड्ग लायो भने गरनाथले शान्ति गर शान्ति रवि शान्ति पृथ्वी शान्ति सर्व रोग शान्ति गर शान्ति खड्ग शान्ति हरिओम तत्सत्।
के हाल्छ नौ थरी?
धन धान्य लक्ष्मी भरिपूर्ण।
ए 9 थरी लगाउनुपर्छ हो र?
नौ थरी हो नि, कति थरी भयो?
के हाल्ने अरे नौ थरी?
5 थरी मात्रै हो।
नौ थरी हो, आलुहरू दिनुपर्छ नि त।
5 ए हो र?
आलु, खुर्सानी,
ल
पाँच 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 थरी भयो हो र?
टमाटर, नौ थरी हो नि।
ए
अँ दिनु नि त, नौ थरी पुऱ्याइदिनु
अब 4 थरी दिनु त, थरी थरी।
होइन त बुवा? नौ थरी, नौ थरी हो नि।
भन्छ नानी त्यो एउटा भन्ने कुरा हो।
तेल पनि हालिदिन्छ।
अब कहिले कहिले एक थरी चामल र पैसा मात्रै दिन्छ।
ए हो, 9 थरी पुर्याउने रे। मेरो ताजा गोलभेडा पनि हालिदिउँ न। ल,
फेरि पनि नजान्नु भएको र सधैँ पोहोर पनि दिएको है।
आफ्नै गोलभेडा आफ्नै
आफ्नै
यो आलु
खुर्सानी
अब यो आलु भइहाल्यो नौ थरी।
आलु आलु
आलु
ल ल, हे तेरो बिस्तारै हाल्नु पर्छ नि के।
केही न त्यहाँ बाजेले खनाउँछ नि, के हुन्छ।
केही नि हुन्न, केही नि हुन्न। ल
ओम नमो पार्वतीपति हर नौ गर शान्ति गर जुन जुन काम सही सही सिद्ध गर सन्ध्या भवानी पञ्चायत देवताले रक्षा गर। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर जुनै दशा गर खड्ग लाइन गर नाथ शान्ति गर शान्ति गर। ल भयो।
हेर्नु त्यहाँ सबै छ,
ओम नमो पार्वती पति हर नौ गर
घिउ पनि छ उता।
ए दान दक्षिणा पनि दियो।
शान्ति गर।
एकदमै लखर लखर बेसरी छुट्टै किसिमको भोक लागेर आज किन हो, बिहान रोटी र चिया त खादियो। ल दर्शकबिन, फ्राई राइस आलु, त्यसपछि यता अर्को सेतो भात। दाल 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 दाल। ल बनाउनु भयो भयो भयो। ल कोइरालाको अचार पनि यो अस्ति अस्ति अस्ति
अब ठाउँ सानो भयो भन्छ कि है, अब थाल सानो भयो भनेर कमेन्ट आउँछ
के भन्नु, यो पनि हालिदिँदैन। हिजोको बासीको तरकारी, काउलीको तरकारी नै हालिदियो।
खै छुट्यो नि त
ल भयो भयो।
अलिकति होइन।
ए घरमा बुहारीहरू भयो भने चाहिँ, श्रीमतीहरू भयो भने चाहिँ थरी थरीका खाना पाइन्छ।
आलुहरू
ल आज एकदम लास्टै भोकले सतायो दर्शक पनि। यो तोरीको साग अस्ति छामासँग गएर टिपेर ल्याएको तोरीको साग।
मिठो हो।
यो कोइरालोको अचार, यो गोलभेडाको अचार, गोलभेडाको अचार क्या मिठो या। यो फ्राई आलु। आज त थकालीको आइटम भन्दा नि धेरै भयो, मिठो भयो।
बढी अलि थाल सानो भयो कि, अलि थाल सानो भयो कि अब धेरै आइटम हाल्दा
ठिक छ। भोक लाग्यो भने चाहिँ म फेरि दुईतिर मजाले ठुल्ठुलो हालेर चबाउँछु दुईतिरबाट
कान्छा नि त्यस्तै गर्नुहुन्छ।
भएन।
अँ
दिदीले चाहिँ एकतिर मात्रै चपाउनु, दुईतिरबाट नचपाउनु भन्छ।
खासमा चाहिँ हो के अरे दाइ, हुन चाहिँ सुनेर आएको कुरो हो के होइन, सानोमा जे सुने त्यही भन्ने त हो।
मैले खाना खाएर सकिसक्यो भने भान्जा र आमाले खाना खाँदै हुनुहुन्छ। आऊ आऊ मतिर आऊ आऊ। त्यहाँ हेर त को हो, को हो त्यहाँ? दर्शकबिन अहिले चाहिँ साँझको 6 बजिसकेको छ। अनि बिहान गएको मेरो छोरीहरू उता बर्घाटमा, छोरी आफ्नो मामा घर पुगिसकेको छ भने यहाँ दिउँसो सुतेको सानो, भर्खर उठेको सानो। दर्शकबिन धेरै धेरै धन्यवाद आजको भिडियो हेरिदिनु भएकोमा। मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है भन्दै आजको भिडियोबाट म फेरि बिदा हुन चाहन्छु। अबको अर्को भिडियो चाहिँ म अब तनहुँ जिल्लाको भीमहात नगरपालिका अन्तर्गत मिछुर्लुङ गाउँको कौरव प्रतियोगिता हुँदैछ। दर्शकबिन एकदमै सुन्दर रमणीय ठाउँमा जाँदैछु, एकदमै रमाइलो गाउँ, त्यसपछि त्यहाँ लाफा भिलेज र अरू ठाउँहरू के के देख्न पाइन्छ होइन। म पनि पहिलोचोटि जाँदैछु दर्शकबिन, हेर्दै रहनु होला। अब एकैचोटि भीमहातको मिछुर्लुङ गाउँको भिडियोमा भेट हुने नै छ। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। सानो सानो ए बाई बाई गर त, बाई बाई गर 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 न, गर त, नगर्ने ल बाई बाई गर फेरि। ल ओके।